आफूहरू को प्रीति भन्ने हुनुहुँदो रहेछ नि, पोखरा बस्नुहुँदो रहेछ नि होइन? मम्मीलाई भन्नु पर्ला हाम्रो भाइले।
स्वाट्ट दाइ भन्दाखेरि ल्वाट्ट फुस्केला फेरि।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यति बेला म छु स्टेसन गैरापाटनमा। स्टेसन गैरापाटनबाट चाहिँ हामी जाँदैछौँ कता भन्दाखेरि लमजुङ। लमजुङको सरप्राइज एउटा बवाल भएको हो, 11 लाखको सरप्राइज होइन, जुन चाहिँ त्यो सुन दिने बेलामा थियो, 4-5 तोला, 5 तोला सुन दिने बेलामा। अनि लमजुङको त्यो त खतरा भयो। अब आज पनि लमजुङमै छ होइन। अब त्यहाँ जाँदाखेरिको लभ इमोसन मोमेन्ट्स हामी कैद गर्छौँ, खतरा नै हुनुपर्छ भन्ने लाग्छ यो सरप्राइज पनि, किनभने लमजुङतिरको तनहुँको बवाल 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 भइरहेको थियो। हेरौँ अब के हुन्छ होइन, सकेसम्म एकदम बवाल बनाउने प्रयास चाहिँ हामी गर्छौँ नै। अनि हामी चाहिँ अब लमजुङ जान्छौँ, लमजुङमा गएर लभ इमोसन मोमेन्ट्स हामी कैद गर्छौँ। जसले पठाउनु भएको छ बोयफ्रेन्ड, जसले पाउँदै हुनुहुन्छ गर्लफ्रेन्ड। हेरौँ त्यहाँ के हुन्छ आजको स्टोरी कथावस्तु होइन। यो थाहा पाउनको लागि हाम्रो भिडियो तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुपर्ने नै हुन्छ। साथै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 Viber WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। तपाईँको घरसम्म गएर हामी तपाईँले पठाउनु भएको मायाको पोकोलाई आश्चर्यजनक तरिकाले, आश्चर्यचकित तरिकाले हामी लगेर जान्छौँ। त्यही हो। साथै कुन स्टोरीमा तपाईँ प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ भन्नुहोस्, हामी त्यही स्टोरीमा नै प्र्याङ्क गरिदिन्छौँ। एउटा टपिक मात्र लेख्नुहोस्, बाँकी फिल्म बनाउने काम त हाम्रो भइ नै हाल्यो। ल स्टेसन गैरापाटनबाट अब हामी निस्क्यौँ। अनि आज मसँग मेरो गाडीमा आज चाहिँ मसँग चाहिँ मेरो साली अनि मेरो ज्वाइँ होइन, अनि उहाँहरू पनि लन्डनबाट, मेरो भिडियो चाहिँ लन्डनमा धेरैले हेर्नुहुन्छ ज्वाइँ है। अनि हाम्रो सुजिना, हाम्रो ज्वाइँ, उहाँहरू पनि लन्डनबाट आउनुभएको। अनि सानो सान्वी होइन। ल अब हामी साली भेना अनि ज्वाइँ देवीराम मिलेर चाहिँ हामी जाँदैछौँ। अनि उहाँहरू चाहिँ पाहुना खाना बोलाउनु भएको छ हाम्रो देवबहादुर ठुलबाकोमा। त्यहाँ लेखनाथमा उहाँहरूलाई ड्रप गरेर हामी चाहिँ मनसँग मन जोड्नको लागि लमजुङ जान्छौँ। ल हामीले चाहिँ अब ज्वाइँलाई सालीलाई ट्याक्क लाएर त्यहाँ छोड्यौँ ठुलबाकोमा तालचोक। अनि हामी सिधा तालचोकबाट यता लाग्दैछौँ लमजुङतिर। बोयफ्रेन्डले गर्लफ्रेन्डलाई पठाउनु भएको यो सरप्राइजको प्याकेज लिएर यो बाटो अहिले यस्तो दामी बन्यो है, पहिला त यस्तो थियो। अब ठाउँ ठाउँको केही त्यस्तो रमाइलो ठाउँहरू छन् भने देखाउँछु पनि होइन। अनि त्यही हो, मेन भनेको नै लभ इमोसन मोमेन्ट्स कैद गर्ने काम हो हाम्रो चाहिँ। हेरौँ अब कस्तो कैद हुन्छ। बढ्दैछौँ हामी अगाडितिर मनसँग मन जोड्नको लागि सरप्राइज प्याकेजको माध्यमबाट। आहा, कस्तो मजाले हिमाल खुल्दैछ हेर्नुहोस् त। माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी है, सररै। हामी चाहिँ अब देउराली बजार पुग्छौँ केही बेरमा। अनि देउराली बजार चाहिँ अलि उतापट्टि हो नि त, त्यो भएर चाहिँ जे होस् हेर्नु न पछाडि कस्तो दामी छ। अब देउराली पुग्छौँ, देउरालीबाट हामी फेरि के सिसाघाट के के छ होइन, अनि त्यहाँ गएर चाहिँ पाखुरी चोकमा गएर चाहिँ मनसँग मन जोड्छौँ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हिमाल हाँसिरहेको छ मस्त होइन। अनि उता पोखरा देखिरहेको छ होइन, ठ्याक्क पछाडि होइन, हरियो छ ठाउँ चाहिँ। मनसँग मन जोड्ने क्रममा चाहिँ नेपालको विभिन्न ठाउँहरू पुगिराखिएको छ।
अब कुनै कुनै ठाउँहरूको दृश्यहरू पनि तपाईँलाई देखाउने गरिराखेको नै छु। सोही क्रममा आज यहाँबाट हामी यो भ्यू, हिमालको भ्यू तपाईँलाई देखाइरहेका छौँ। अब हामी अगाडि बढ्छौँ। यस्तो दामी छ यो बाटो, हिमाल छ्वाङ्ग देखिएछ। यस्तो मजाको ग्रिनरी, आमामामामामा, वाउ! यो हो नि त नेपाल, हाम्रो नेपाल, राम्रो नेपाल। तर के गर्ने, नेपाल हाँक्ने मान्छे चाहिँ चोर भइदियो, भ्रष्टाचारी भइदियो, फरक त्यति हो। नेपाल तर वाइल्ड छ। यतापट्टि पनि देख्छ हौ हिमाल, अलि ठेकिएछ, नत्र यता पनि हिमाल छ। यो बाटो चाहिँ तालचोकबाट छिरेर आयो भने तपाईँ सिधै दमौली पनि निस्किन सक्नुहुन्छ होइन। हामी म्याक्सिमम् त्यो हाइवे बन्ने क्रममा चाहिँ पृथ्वी राजमार्गको पोखरा दमौली बाटो बन्दाखेरि चाहिँ म्याक्सिमम् हामी यो बाटो हिँडेका थियौँ सरप्राइजको लागि होइन। अनि यो बाटो अलि साँघुरो अनि टर्निङ चाहिँ बेसी छ, त्यो चाहिँ अलिकति ध्यान दिनुपर्छ। तर बाटो चाहिँ फिलिली नै छ होइन। म्याक्सिमम् हिँड्यो हामी त्यो टाइममा यो बाटो, अहिले पनि हिँड्छौँ होइन। राम्रो छ बाटो चाहिँ, तर टर्निङ चाहिँ ओभर छ सिसाघाटसम्म। त्यसपछि त फेरि त्यस्तो टर्निङ चाहिँ छैन। मेन भनेको तालचोकबाट यता आउने बेलामा यो सिसाघाटसम्म आउँदा त्यहाँसम्म चाहिँ टर्निङ बेसी छ है। अनि उकालो ओह्रालो टक्क डाँडा चढ्यो, अनि देउराली बजार आएपछि टक्क झऱ्यो होइन। अनि पोल्याङ भन्ने ठाउँ पनि छ यहाँ होइन, अहिले म देखाउँछु तपाईँलाई।
पोल्यान्ड,
अनि मान्छेले पोल्यान्ड पोल्यान्ड भन्छ होइन, प्र्याममा पोल्यान्ड होइन पोल्याङ हो कि होइन।
हामी पोल्यान्ड जाने हो।
अहिले के रहेछ त्यो म देखाउँछु अहिले तपाईँलाई है।
पोल्यान्ड होइन, पोल्याङ।
पोल्याङ हो होइन, त्यो अहिले म देखाउँछु होइन। मान्छेले चाहिँ ट्रोल गरिरहेको थियो नि त, म पोल्यान्डमा छु भनेर होइन, त्यो होइन पोल्याङ हो। अहिले हामी देखाउँछौँ तपाईँलाई, त्यही बाटो जाँदैछौँ। ल ट्याक्क आइपुग्यो पोल्याङ। पोल्याङ हो कि पोल्यान्ड होइन केटाकेटीहरू हो, नाम नबिगार है तिमीहरू। अनि यस्तो उकालो चढेर ठ्याक्क ओह्रालो झरेपछि यो सम्म बजार, यो चाहिँ पोल्याङ। अब धानहरू मजासँग उ भइरहेछ है, यस्तो मजाको छ नि त यो ठाउँ। अनि गर्मी चाहिँ अलिकति गर्मी नै हुन्छ। अनि यता खेतीपाती हरियाली बवाल छ। ऊ माथि फेरि डाँडा है। पोल्याङबाट अब हामी भोर्लेटार सरप्राइजको लागि जाँदैछौँ, पाखुरी चोक, मनसँग मन जोड्नको लागि। अनि रमाइलो छ ठाउँ, मजाको छ। तपाईँलाई यो देखेर गाउँघरको याद आएको हुनसक्छ। तपाईँ विदेशमा हुनुहुन्छ होइन, आफ्नो काममा बिजी हुनुहुन्छ, थकित भएर साँझको समयमा यो भिडियो हेर्दाखेरि आफ्नो गाउँठाउँ देख्दाखेरि होइन, त्यहाँ मेलापात गरेको, खेतीपाती गरेको, जोतेको होइन, धान गोडेको, मकै गोडेको, त्योहरू याद आएको हुनसक्छ नि त तपाईँहरूलाई। त्यही भएर चाहिँ अब यहाँ तल चाहिँ फेरि मादी नदी छ है। मादीको माछा त फेरि यति मिठो हुन्छ नि, हेर्नुहोस् यति मिठो हुन्छ है। मादीको माछा को कसले खानुभएको छ यसो कमेन्ट गर्नु होला। यो तल चाहिँ मादी नदी हो, यस्तो क्लियर रहेछ आज चाहिँ होइन, सफा छ ल। अब मादी पुल कटेर हामी ठ्याक्क प्रवेश गर्छौँ, जान्छौँ, त्यहाँबाट भोर्लेटार पुग्छौँ है। अनि मनसँग मन जोड्छौँ। अनि त्यही हो, लभ इमोसन मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। ल कस्तो लाग्यो यो ठाउँ यसो लेखिदिनु होला है त। ल आहा, यो पुल क्रस गर्दैछौँ हामी भोर्लेटारको लागि, मनसँग मन जोड्नको लागि। हामी यति बेला दुई पिप्ले आइपुग्यौँ। अब दुई पिप्लेमा आएपछि खाना रेडी हुँदैछ। त्योभन्दा अगाडि हामी मादीमा 30 वर्षपछि म स्विमिङ गर्न जाँदैछु। पहिला म मादी वारपार गर्थेँ। सन्तोषले कहाँ छिर्छ त, छिर्दैन,
ढोका मिल्दैन यो उस भएर।
एउटा त छिर्छ यार
एउटा
ट्युब होइन। लग ल ड्याममा हान। मादीमा अब स्विमिङ गर्नको लागि टक्क दुईवटा ट्युब भाइले रेडी गरेछ। यो लगेर पहिला स्विमिङ गरिन्छ, मजासँग पौडी खेलिन्छ, अनि आएर झ्याममा भात दबाइन्छ, अनि भात खाएर सरप्राइज हान्नको लागि गइन्छ। अनि मादीमा चाहिँ पहिला म 30 वर्ष अगाडि बवाल पौडी खेल्थेँ, वारपार गरिदिन्थेँ होइन। अब अहिले त त्यस्तै हो, खेल्नलाई खेल्छु, जाम हेरौँ होइन। यसो मादीमा को कसले पौडी खेल्नु भएको थियो यसो कमेन्ट गर्नु होला यो भिडियो हेरेर है। अनि मादीको माछा त बवाल हुन्छ, अघि नै भनिसकेको छु मैले। मादी नदीमा पौडी खेल्ने जति साथीहरूले कमेन्ट गर्नु होला है त। ल साथीहरू, यसलाई सिसाघाट भन्छ। यो झोलुङ्गे पुल कटेर पारिपट्टि एउटा फिल्म हल थियो पहिला, अहिले के छ मलाई थाहा छैन। छ कि छैन सन्तोष?
छैन
अहिले छैन। हामी ल ए एकादशी बजार लाग्ने यहीँ हो कुन यही एरियामा?
एकादशी बजार लाग्ने नि यहीँ हो। यही एरिया।
अच्छा ल, हामी ठ्याक्कै खोलामै गाडी लिएर आइपुगेछौँ। अब हामी झ्याममा लाएर स्विमिङ। ओइ ठुलो छ त यार,
माथि हो नि त दाइ,
कहाँ हो त खेल्ने हामी?
माथिपट्टि
ए यो त स्वाटै पार्ला त यार। ल अब हामी रेडी हुन्छौँ है त गाइज। यो झोलुङ्गे पुलसँग मेरो पुरानो सम्बन्ध छ होइन। म यहाँ निनीको घर आउँदाखेरि टक्क तरेर गइन्थ्यो, अनि 1-2 रुपियाँ कतिमा त्यति बेला टिकट पाइन्थ्यो फिल्म हलको होइन।
त्यही 20-25 रुपियाँ जस्तो थिएन, 10 रुपियाँ होला,
थिएन त्यति बेला त, थिएन होला, सस्तो थियो क्या, सस्तो थियो।
त्यति सस्तो त थिएन। त्यही 10 रुपियाँ जस्तो होला, 20 रुपियाँ 10 रुपियाँ।
खोइ अब ठ्याक्कै याद भएन। यी यहाँको माछा चाहिँ यो बगेको पानीको माछा सोलिड मिठो हुन्छ नि त होइन। अब यहाँ चाहिँ हामी स्विमिङको लागि देवीराम पुरा ट्युब बोकिसक्यो है। वाह यो लाग्यो भाइ।
म लागेँ, म मार्छु मार्छु।
स्विमिङ गर्छौँ, खानपिन गर्छौँ, अनि बल्ल मनसँग मन जोड्नको लागि हामी जान्छौँ। त्यही हो, चट्ट लाएर लक गऱ्यौ। यसरी फुटबल ग्राउन्ड त्यहाँ एकादशी मेला यहाँ लाग्छ अरे भाइले भनेअनुसार होइन। र सिसाघाटबाट को को हुनुहुन्छ कमेन्ट गर्नु होला। हामी चाहिँ अब तयारका साथ
8 2 पिप्ले माथि जति
सिसाघाट दुई पिप्ले यो एरियाको को को हुनुहुन्छ यसो कमेन्ट गर्नु होला। बबाल तपाईँको ठाउँमा आइपुगेको छौँ स्विमिङ गर्नको लागि। ऊ अर्को ट्युब पनि आयो हाम्रो पछाडि बाइकमा, ऊ पुरा रेडी छौँ हामी। वाउ, भोर्लेटारको सरप्राइज अविस्मरणीय हुँदैछ आज। सेट। अनि मलाई चाहिँ एकजना कलेस्तीको हाम्रो विकास दाईले चाहिँ तिमी जन्मेको ठाउँ कलेस्तीमा गएर पनि भ्लग बनाउन यार भनेर कमेन्ट गर्नुभएको थियो युट्युबमा। भेरी सुन, भेरी सुन, एक दिन अवश्य बनाउने छु त्यहाँ गएर। त्यहाँ पनि मादीमा झ्याममा पौडी खेलाउँला, अवश्य बन्छ त्यहाँको भिडियो पनि। अहिलेलाई सिसाघाटको हेर्नु होला। आमै रहनै छ त यार, गहिरै छ त यार। ओइ के हो, म त सक्दिनँ क्या हो, सक्छु, हेरौँ है पौडी कसरी खेलिन्छ अब हेरौँ है। नेचुरल स्विमिङ पुल मादीमा ड्याममा लाएर।
हामी रेडी हुने। अलि छिटो खोलौँ, अलि छिटो खोलौँ, सबै खोल्ने कि लुगैसँग फुङ्गाल्ने हो र?
के खोल्ने? स्वाट्ट डाइभ हान्दाखेरि ल्वाट्ट फुस्केला फेरि, त्यस्तो नि हुन्छ हो कि होइन?
हुन्छ हुन्छ ल। अब उता हाम्रो
बाबु बाबा त्यसरी राख्ने अब बाबा त
कहाँबाट हाम फाल्ने हो? अलि माथिबाट जानु पर्यो होइन?
ऊ लडिन्छ भुङ्गो हुन्छ है। ए ठुलो बाबासँग बस है, है ठुलो बाबासँग बस्छ, धेरै नै ठुलो बाबासँग बस्छ है। ऊ कुशल दादा त बगायो। यही हेरेर बस्छ है, बाबा नि खेल्छ है। ए सानो आउने पल्लोदेखि बनाउँदा त घुमिराखेको रहेछ।
मजा आयो।
मजा आयो मजा।
या बवाल बवाल।
पानी थकाउने एकछिन है,
ट्युबमा ल अब ट्युबमा खेल्छु है।
ऐया हुन्छ
ल है ल है, अब पालो ट्युमा।
ओ ढुङ्गाले ऐया हुन्छ है।
ओहो
ढुङ्गाले खुट्टा दुख्यो मलाई, हिँड्ने बानी भएन नि त, 30 वर्षपछि खेलेको नदीमा
थक्नु त एकछिन।
ढुङ्गाले दुख्यो खुट्टा।
अरे सकिँदैन।
लास्ट खुट्टा दुख्यो यार।
लायो लायो लायो। ए ट्यु लायो ट्यु लायो, ट्यु गयो। पोखरामा त पोखरा गैरापाटन। ल ल ट्यु लायो। कहाँ तपाईँ ट्यु छोडेको यार? ऊ उहाँ तल पुग्यो।
ल 30 वर्षपछि मादी नौदीमा मजाले पौडी खेलियो। मैले चाहिँ ट्युब छोडेको थिएँ, त्यो ट्युब समातियो। पछि अर्को दाइले चाहिँ उहाँ डेन्जर तल भेलमा पुऱ्यायो होइन। त्यहाँ तल भेलमा पुऱ्याएपछि मान्छे चाहिँ मैले जस्तै ट्युब छोडेर पारी एउटा ट्युब त बगायो एउटा। अघि दुईवटा ट्युब लिएर आएको थियौँ, अब एउटा छ, एउटा बगायो। ल अब यहाँ देवीराम खेल्दैछ यति बेला, ऊ त्यहाँ ऊ। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ अनि सरप्राइज हान्न जान्छौँ। पहिला खाना खान्छौँ र बवाल मजा भयो, थाकियो पनि। ल हामी चाहिँ दुई पिप्ले आइयो। दुई पिप्ले आएर सन्तोष, मेरो निनीको हो नि त फुपूको, सन्तोष किराना पसल। यहाँ पहिला पनि खाना खाएर यहीँबाट गएको बवाल भएको थियो सरप्राइज। आज पनि यहीँ खाना खाएर जाँदैछौँ। अनि मलाई चाहिँ चिन्ने भएको कारणले गर्दाखेरि सन्तोषले आज सरप्राइज हान्दैछ। तिम्रो हातमा छ हेर भाइ आजको सरप्राइज है कस्तो हान्छौ होइन।
ट्राई गर्छु।
तर स्टोरी चाहिँ आज कसको बर्थडे हेर्छौ तिमीले?
मलाई थाहा भइसक्यो भन न फेरि।
अच्छा हेर्छौ तिमीले? आमा ल ह्यान्डसेक गरौँ ल है, हेर्नु है आज भोरलेटार गएर हान्न लाग्यो है। ल सानो बाबुले हेर्नु हुँदो रहेछ मेरो है, खुसी लाग्यो। अब जाऊँ है। अनि स्टोरी चाहिँ मलाई बोयफ्रेन्डले नै दिनुभएको हो। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि मेरो गर्लफ्रेन्डको हात माग्न जानु दाइ तपाईँको भाइको लागि भनेर भन्नुभएको छ। तर मलाई चिन्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ भाइलाई पठाउँदैछु। सधैँ मैले लमी गरेको काम तपाईँहरूले धेरै ठाउँमा हेर्नुभयो, आज सन्तोषले गरेको काम हेर्नु होला होइन। दुई पिप्लेबाट अब हामी जान्छौँ सुइसुइँती, जहाँ पहिला हामीले 11 लाखको सुन सरप्राइज गरेको थियौँ, त्यहाँ नजिकै रहेछ होइन। त्यो कारणले गर्दाखेरि त्यहाँ गएर हामी सरप्राइज गर्दैछौँ। सन्तोषले अब कस्तो प्ले गर्ने हो त्यो चाहिँ अब सन्तोषलाई नै थाहा छ होइन। तर जहाँसम्म लाग्छ खत्रै गर्छ होला, किनभने सन्तोषले 2-3 ठाउँमा चाहिँ हेरिसकेछ, लाइभ देखिसकेछ होइन। त्यो कारणले गर्दाखेरि ल दुई पिप्ले बजार, दुई पिप्ले बजारबाट अब हामी भोरलेटारतिर लाग्छौँ मनसँग मन जोड्नको लागि। रमाइलो होला आजको भिडियो। कतिचोटि हेरेछौ तिमी? हजुरले कतिचोटि हेर्नुभएको छ? 5। कतिमा पढ्नुहुन्छ? 2मा? कपाल त कस्तो राम्रो रहेछ। छेउर भयो होइन? ल अब सन्तोष हामी निस्क्यौँ मनसँग मन जोड्नको लागि दुई पिप्ले बजारबाट। सन्तोषले बबालै गर्छ होला। अब हेरौँ ठाउँमा पुगेपछि सन्तोषको कलाकारिता कस्तो देखिन्छ आज होइन। के छ भन्थ्यो अरे?
खुकुरीको चिन्ह।
खुकुरी। ल सन्तोष म हामी यहाँ काखुरी चोक आइपुग्यौँ, लमजुङ भोरलेटार। अबको कथा सन्तोषले अगाडि बढाउँछ, म चाहिँ एकछिन यतै लुकेर बस्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ सन्तोष रेडी छौ नि? ए ठिक रहेछ। ल है।
घर त आइपुगे जस्तो छ, यही होला।
हो यही भने,
एकले रातो सेतो कलरको घर।
यही भन्थ्यो।
खै त्यो खुकुरीको चिन्ह छ भन्ने थियो घरमा घरकारी। हेरौँ अब के को चिन्ह छ।
कस्तो हुन्छ?
त्यसको खुकुरीको चिन्है छैन।
छ छ।
को हुनुहुन्छ घरमा?
हजुर हजुर।
ए प्रीतिको घर होला।
ए हजुर हजुर, भन्नु।
एकछिन बाहिर निस्किन मिल्छ होला, यसो कुरा गर्नु थियो।
प्रिया आउनु, आउनु न भित्रै।
होइन है, बाहिरै थियो कि बाहिरै बसेर कुरा गर्नु।
अनि भन्नु। हजुर भन्नु।
बाबा मम्मी हुनुहुन्न?
ड्याडी उता पूजा गर्नु जानुभयो, मम्मी आराम गर्नुभयो।
ए
हजुर, के को लागि थियो होला भन्नु।
त्यही त नि, मम्मी बाबासँग कुरा गर्नु पायो भने त
मम्मी त आराम गर्नुभयो, म उठाइदिन्छु, आउनु न भित्र।
हुन्छ। बाहिरै बसौँ ल।
प्रिया आउन, प्रिया
प्रीति उहाँै हो क्या?
होला,
आउनु न दाइ भित्र एकछिन।
हुन्छ जाउँ।
आउनु आउनुहोस् न दाइ।
नमस्कार
आउनुभयो कहाँ
नमस्कार है।
बस्नु।
दाइ दाइ हुनुहुन्न? ए
बत्ती बालिदिनु है।
ड्याडी फ्याँक्कै आज मालिकको पूजा गर्नु जानुभयो, अनि त्यही भएर।
ए
बस्नु, पानी लिएर आउनु त्यो पानी।
कहाँबाट आउनुभयो होला? म चिन्नु पनि सकिनँ।
हामी यहीँ दुईपिलेबाट हो। हजुर।
मलाई अघि आयुष दाइले फोन गर्नुभएको थियो, तपाईँहरूले हो र होइन?
होइन, को
होइन है।
को आएछ भने हामीले चिन्दैनौँ,
राइस पनि फोन?
खोइ त्यो मार्फत थकलेबाट फोन आएको थियो अघि है, त्यही भएर होइन है।
हजुर,
हामीले त चिन्दैनौँ।
हामी त यहाँ अर्कै कुरो लिएर आएको के अरे, खोइ को
हजुर हजुर, भन्नुहोस् न।
आफूहरू को प्रीति भन्ने हुनुहुँदैछ नि, पोखरा बस्नुहुँदैछ नि है?
हजुर,
मम्मीलाई भन्नु पर्ला, हाम्रो भाइले उहाँलाई मन पराउनु हुँदैछ, अनि त्यसको लागि हात माग्न लागेको हो कि।
त्यस्तै यहाँ को को भयो र?
दुई पिले हो। चिन्नुहुन्न, बोल्नुहुन्न र? बोल्छु भन्छ त फेरि भाइले त।
होइन होइन होइन, कोही नै छैन दिदीको को होला?
मम्मीको हात झाप्नु भएको त होइन,
होइन
होइन जसले पनि अब अभिभावकको अगाडि चाहिँ लुकाउँछ नि।
अनि
होइन, त्यस्तो ड्याडी मम्मीसँग त मैले केही नै लुकाउँदिनँ, त्यस्तो केही नै छैन।
बाबा भएको भए हुन्थ्यो, मम्मी हुँदैछ अब।
कि चाहिँ अर्कै छ र तपाईँको छ भने भन्नुहोस् होइन।
होइन
होइन, उसले भाइले चाहिँ अब त्यहाँ कुरो राखिदिनु न भनेर आएको हामी चाहिँ।
होइन होइन, त्यस्तो केही नै होइन। मलाई थाहा छ, म यता खासै जाँदैन त्यो दमलुस भएको बेलामा मात्रै हो।
ए
भन्नु न।
तपाईँहरूको आफन्त छ होला नि, त्यो त छैन र?
अँ, हुन त हुनुहुन्छ दादा नि। होइन, त्यस्तो त केही पनि छैन। मलाई एउटा कुरा शङ्का लाग्यो, उसले हो जस्तो लाग्यो, तर
कसले
भनेपछि उहाँको रहेछ पहिला।
होइन।
पोखरै बस्नुहुन्छ अहिले नि?
हजुर, अहिले चाहिँ त्यही घरतिर छ, ड्याडीहरू आएको भएर आउनुभएको नि त, त्यही भएर।
कस्तो कसले भन्थ्यो र?
हेलो सानो, तपाईँ नढाँटी भन्नु न, यहाँ बस्छ, यहाँ दाइहरू आउनु भएको छ भन्नु त, यहाँ भन्नु त, प्लिज भन्नु न, यहीँ कस्तो
दिदी बहिनीहरू टन्नै हुनुहुँदैछ।
मेरो बहिनी
ठुलो त्यो माइली अनि त्यहाँदेखि त्यो नानी हो क्या।
भन्नु न।
हजुर
मलाई कस्तो डर मात्रै लागिरहेको भन न।
डर लाग्यो? होइन, अब हामी त त्यही भाइले कुरा राख भनेर आएको, भाइलाई लिएर आएको छौँ। हामी भाइलाई फोन गरिदिन्छौँ नि त, आउनुहुन्छ भाइ, चिन्नुहुन्छ होला। तपाईँ अब उहाँले चाहिँ मन पराएपछि तपाईँले पनि चिन्नुहुन्छ पक्कै नि, होइन र?
होइन होइन, त्यो आउनुहुँदै हो, मैले त हाँटिरहेको छैन, मलाई थाहा छैन त्यो।
हेलो भाइ, हजुर यहाँ आउनु नि त, यहाँ त खोइ चिन्दिनँ भन्नुहुन्छ उहाँले त। हजुर मैले उहाँलाई नि यहीँ ल्याएको छु भनेर नि फोन गरेको हजुरलाई।
नाम के हो भन न, नाम के हो भन त।
हजुर उहाँको नाम?
अब नाम किन मान्छे हेर्नु त
मान्छे अब मान्छे ल्याइदिन्छ,
मान्छे यहाँ आउनुहुन्न अनि त्यो
मान्छे यहीँ आउँदैछ, नाम सोधिरहनुहुन्छ तपाईँ।
मान्छे यहाँ आउनुहुन्न अनि गर्मी भयो होला तपाईँलाई।
होइन
छैन,
पङ्खा लगाइदिनु न,
छैन
भएको छ।
पानी देऊ न, पानी देऊ। मलाई प्र्याङ्क हानिरहनु भएको छ तपाईँहरूले।
लौ अब किन प्राङ हान्ने हो र?
हामी को हो रहेछ प्र्याङ्क हान्ने?
होइन के आउनु नि दिन्छु।
निम है तपाईँ।
आउनुहुँदैन कि मलाई थाहा छ त्यो झुट बोलिरहनु।
के भन्नुहुन्छ र?
खोइ मलाई आयुष दाइले चाहिँ फोन गर्नुभएको थियो मार्फा थकालीबाट चाहिँ, अनि रङ नम्बर दाइको चाहिँ उसहरू त्यो न्यु के अरे लेक साइडमा रेस्टुरेन्ट छ नि त, अनि फिस्टेल उता यो के अरे फिस्टेल हस्पिटलनिर पनि हजुरको स्टेसन छ नि त।
चिन्नुहुन्छ उहाँलाई? खै हामीलाई थाहा।
अँ नाम त सुनेको के अरे,
हो मलाई थाहा थियो। नाना दाइले हो त नि, हो मैले चिनिसकेँ। दाइ नमस्ते।
Happy birthday.
My God दाइ, thank you so much दाइ।
जन्मदिनको धेरै धेरै शुभकामना।
मम्मी तपाईँको पनि बर्थडे होइन आज? Thank you so much दाइ।
मम्मीको पनि बर्थडे हो? ल बर्थडे कस्तो आमा छोरीको सँगै एकचोटि।
हजुर आउनु दाइ, बस्नु यता।
ठिक छ।
कहाँ हामीलाई त
मलाई हजुरले फोन गर्दै
कस्तो कसको नम्बर हो त्यो?
बहिनीको नम्बर हो।
किन तिमीले उठाएको?
अनि ऊ इन्डिया बस्दाखेरि चाहिँ मैले उसकै सिम चलाउँथेँ, अनि उहाँले यस्तो लमजुङ प्रिया भन्नुभयो, अनि मलाई चाहिँ
बोल्नै पाइएन, केही मजै आएन यहाँ त।
आउँदा बित्तिकै आयुष दाइले पठाउनु भएको।
आयुष दाइले पठाएको भनिदिन्छन्।
होइन दाइले मलाई फोन गर्नुभयो थियो, अनि सेभ नम्बर रहेछ नि त, अनि त्यही भएर।
कसले पठाएको थियो सरप्राइज? कसले
अनिलले
कसले अरे? अलि अर्को भन न।
अनिलले
ल यहाँ टावर। कहिले आएको तिमी पोखराबाट?
म त यतै छु, आउनुहोस् न, मम्मी यता बस्नु
हो होइन ठिक छ।
बस्नु भयो, बस्नु बस्नु आउनु बस्नु।
बस्नु।
फोन गर नि त एकचोटि, यहाँ वाइफाई होला नि त।
हजुर दाइ आउनुहोस् न, बस्नु न।
ठिक छ। के तिमी लमी गर्न आएको जानेनौ क्या भाइ?
लमी बुवा हुनुहुन्न रहेछ, अब भनिहालेँ।
त्यो
होइन दाइ, उहाँ कोहीसँग
कहाँ उहाँ त खालि जतिखेर नि तपाईँको नाम लेखेको रहेछ त अनि।
होइन, हजुरले फोन गर्दा ठ्याक्कै यहाँ थियो, अनि मलाई चाहिँ
फोनै नगर्नु भने मैले उसले बेकार मलाई नम्बर दियो कि सर बहिनीको भनेर।
म चाहिँ हजुरले कल गरेर रङ नम्बर भन्नुभयो, अनि त्यहाँबाट चाहिँ होइन होला जस्तो लागेको थियो कि त्यो।
रङ नम्बर भनेर मैले राखिदिएँ। त्यहाँनिर चाहिँ दिमाग पुरा थिएँ मैले होइन। प्रिया भन्छु होइन, प्रीति भन्छ होइन।
Baby thank you.
यहाँ सकिसक्यो, तिमीले गलत गर्यो नि मलाई नम्बर दिएर यार। यहाँ अरू क्यारेक्टर पठायो यहाँ होइन।
मलाई नि त हात्ती तपाईँको
बरु तिमीले नम्बर नपठाएको भए दामी हुने रहेछ। आज आमा पनि बर्थडे रहेछ नि त।
यस्तो नि सरप्राइज हुन्छ।
आमाको पनि बर्थडे रहेछ नि त आज।
ट्याक्क फिल्ममा दिनु
ह्याप्पी बर्थडे त भन आमालाई। ठिक छ, मैले अर्कै मान्छे पठाएको थिएँ नि त, तिमीले नम्बर दिएर गलत गर्यौ कि मलाई। होइन होइन, बहिनीको नम्बर भनेर मलाई तिमीले बहिनीको नम्बर पठायो नि, त्यो गलत भयो के, नत्र घर त हामीले खोजेरै पत्ता लगाइहाल्थ्यो नि। तर ठिकै छ, कहिलेकाहीँ यस्तो नि मजै हुन्छ होइन, रमाइलो भयो।
दाइ हजुरलाई thank you, यति दुःख पाउनुभयो है।
ल एकदम है।
म त उहाँदेखि आउनुभएको होला।
तिमीले यहाँ अगाडिको सरप्राइज हेर न, 11 लाखको सुन्नु होला।
अँ माथिको हो, त्यो हेरेको थियौँ हामीले।
ऊ यहाँ माथि,
बहिनीहरूले भनेको थियो।
ऊ यहीँ हो नि त।
त्यो माथि पाखरी।
गङ्गाको कि
अँ अँ हो।
गङ्गा भाइ एकदम मेरो भाइ भते खाना खाइसक्यौँ हामीले त्यहाँ। मेरो यहीँ दुई पिप्लेमा निनीको घर छ कि फुपूको, अनि खाना खाइसक्यौँ। भतेर खाना चाहिँ नबिर्साउ। होइन होइन, भतेर खाने बेलामा चाहिँ सम्झ्यौ भनेको। ल है, ल ल, यसो I love you साइलभ भन न, के हो तिमी?
Thank you. Thank you. Thank you so much.
ल
Thank you. Thank you.
कहाँ बोल्ने चान्सै नदिने, अब खालि आइस डेले पठाइदिएको भन्नु।
होइन,
बेकार नम्बर पठायो कि त्यो भाइले, अघि भर्खर पठाएको हो कि
अनि हामीले त चिन्दैन भनेको, को राइस हामी त चिन्दैनौँ भनेको।
भन्ने त्यही त नि।
अरूसँग त्यस्तो बोल्दैन है। अनि म त दिदी त साथीहरू छ त्यस्तो त्यहाँ कोही पनि छैन
कति बस्छ यता?
यताबाट। अब बहिनीको फ्लाइट छ अब सोमबारतिर, अनि त्यहाँपछि तिहारपछि नै होला पुग्ने आउने त।
ल तिहारपछि आऊ, तिम्रो चाहिँ स्टेसन गएर पाटनमा साथीभाइ लिएर आएर यसो ट्रिट दिने, त्यो प्याकेज पनि बाँकी नै छ है।
ओके हजुर,
अरू सामान चाहिँ त्यहाँ छ, गाडीमा छ, लिएर आउँछु। ह्याप्पी बर्थडे है।
thank you so much दाइ, thank you.
तिमी उठाउनु पर्दैन फोन, यता उठाउन दिने।
अझै आयुष स्टेसनमा त अझै हाम्रो भान्जीलाई पनि चिन्यो होला आफूले।
दाइ हामी यता
भान्जी ऊ गएको छैन, त्यसपछि ऊ आएको छैन
म गएको छैन, बहिनीहरू चाहिँ गएको छ, म चाहिँ एकचोटि मात्रै गएको साथीहरूसँग।
हाम्रो सुस्मितालाई चिन्दैन र? यहाँ माथि के बजारको श्रेष्ठ
सुस्मिता के छ श्रेष्ठ, ए त्यो बस पार्कनिरको बहिनी होइन? ए हजुर,
उहीँ हुन्छ,
अहिले मसँगै हो नि, मेरो भान्जी हो कि।
ए हजुर, ए ए हजुर हजुर,
उही हो अहिले त्यहाँ।
ल अब हामी लाग्छौँ
thank you so much दाइ, दुःख पाउनुभयो है, thank you.
है। ल होइन ठिक छ। ल आमा ह्याप्पी बर्थडे।
होइन, बस्नु न, बस्नु।
होइन भर्खर हामी खाना खाएर आएको, केही नखाने, भर्खर खाना खाएर
होइन साँच्चै
खाना खाएर मात्रै हिँडेको।
5 मिनट भयो
खाजाहरू केही बनाउँछ नि
नै खाना।
होइन पर्दैन के, नत्र हामीलाई के लाग्छ र, मजाले खाइन्छ हिँडिन्छ नि है। अरू सामान लिएर आउँछौँ ल है। ठिक छ, कहिलेकाहीँ यस्तो पनि रमाइलो हुन्छ।
अँ मम्मी यस्तो यस्तो छ, मम्मी बनाउँछ
आउनु नानी, बोलाइदिनु न नानीलाई।
ल मेरो बहिनीलाई ह्याप्पी बर्थडे।
Thank you so much.
आमा यहाँ आउनु न, तपाईँको लागि पनि छ यहाँ, बहिनीको साथीको तर्फबाट हजुरको लागि ह्याप्पी बर्थडे।
बाबुले बिचरा।
रुनु होला फेरि केक झिकम।
अगाडि नै।
ल कस्तो गर्मी है अहिले त।
भर्खर पाउनु भएको मैले।
ल लिनु ल है।
हस्, Thank you so much.
ल है, खुसी लाग्यो।
हस् thank you.
ल हस्।
दाइ यसो चिसोहरू खाएर आउनु न, आउनु न, यत्रो दुःख पाउनु भयो।
होइन भर्खर खाना, गड प्रमिस, नत्र किन हामी खान्थ्यो कि, भर्खरै खाना।
यता आउँदा चाहिँ यता पस्नुपर्छ है, साँच्ची भनेको हाम्रो घर यहीँ हो, अनि आउनुपर्छ ल, जसरी जहिले भए पनि ल, तिहारमा पनि मिल्छ भने आउनु ल।
स्योर ल है, फोन गर्दै गर ल है, ल स्योर ल, यता आउँदा म छिर्ने भएँ ल।
दाइ thank you so much.
O Priya bye bye, तिमीले हो आज काम बिगारेको, फोन अर्कोलाई उठाउनु दिने।
Thank you baby.
ल हस् लाग्छु ल।
दाइ यस्तो खाएर गाउँछ आउनु के हुनुहुन्छ चिसोहरू के?
होइन भर्खर खाएको, नत्र कसम से खान्छु, गड प्रमिस ल है, thank you ल हस् ल हस्।
हस् दाइ ल, thank you so much, thank
ल साथी साथी बिचको माया होइन, आजको भिडियोमा हामीले तपाईँको लागि देखायौँ। कथा के भयो?
त्यहाँको जाने जाने दिनबाट आयुष दाइले पठाउनु भएको भन्छ।
भाइले नम्बर पठाएर गलत गरे के।
अनि होइन हामी दिपीलेबाट हो, चिन्दैनौँ, भाइले मन पराउनु हुँदैछ तपाईँलाई, पढाउनु हुँदैछ नि भने यता हेर्नु नि त भिडियोमा हेर्दै बोली।
हामीले चिन्दै चिन्दैन भन्छ।
ठिक छ, अब यो हामी सँगै मिलेर हेरौँला। आजको यो सरप्राइज तपाईँलाई कस्तो लाग्यो? आमाको बर्थडे पनि आजै रहेछ होइन, जे होस् खुसी लाग्यो। अब हामी रमाइलै भयो होइन, जे होस् यो ठाउँमा आएर पहिलाको सरप्राइज बवाल थियो, अहिले पनि ठिकै हो, राम्रो छ। ल तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मन परेको भए लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा सन्तोष, म देवी छुट्टिन्छौँ। Bye bye.